एक गुमनाम सुपरस्टार, एक लोकदोहोरी क्षेत्रकी सर्वाधिक महँगी गायिका। उनको लाखौँ प्रशंसक छन्, तर ती प्रशंसकहरूमध्ये कसैले पनि प्रत्यक्ष रूपमा भेटेर भलाकुसारी गर्न पाएका छैनन्। उनको बुवा, जो आफ्नो छोरीलाई 11 वर्षपछि मात्र भेट्न पाएका थिए। उनको गीत नसुन्ने नेपाली कमै होलान्, तर उनी न कुनै साङ्गीतिक महोत्सव, न कुनै मिडियामा अन्तर्वार्ता, न सामाजिक सञ्जाल, उनी एक भूमिगत जीवन बिताइरहेका छन्। अहिलेसम्म उनको एउटा मात्र फोटो सार्वजनिक भएको छ भन्दा फरक नपर्ला। उनी हुन् विष्णु माझी। यति भन्दा पनि चिन्नु भएन भने चरीजेलैमा सालको पाता टप्परी हुने यो गीत त पक्कै कतै न कतै सुन्नुभएकै होला। उक्त गीतको गायिका उनै विष्णु माझी हुन्। आउनुहोस्, आज उनै विष्णु माझीको बारेमा थोरै चर्चा गरौँ। उनको जन्म सन् 1986मा स्याङ्जाको एक विपन्न परिवारमा भएको थियो। उनी कक्षा 9सम्म मात्र पढेका छन्। विष्णु माझी भन्नासाथ लोकगायक नारायण लेकालीको नाम पनि जोडिने गरेको छ। उनै लेकालीले विष्णुलाई 13 वर्षकै उमेरमा सङ्गीतमा ल्याएका हुन्। 2058तिर उनै लेकालीले लोकगीत प्रतियोगिता गराएका थिए, जसमा विष्णु माझी प्रथम भइन्। पछि गएर उनैले विष्णुको परिवारको अनुमतिमै गायिका बनाइदिने भनेर काठमाडौँ लगेका थिए र विष्णुको नामसँग जोडिने अर्को नाम हो लोकगायक सुन्दरमणि अधिकारी। र अहिलेसम्म उनै सुन्दरमणि अधिकारीले बन्धक बनाएर राखेको आरोप पटक पटक लाग्ने गरेको छ। सुन्दरमणिले 2061 साल वैशाख 7 गते एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णु माझीलाई आफ्नो साङ्गीतिक जोडी बनाएर लिएर गएका थिए। नभन्दै उक्त महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णु माझीको जोडी पहिलो भएको थियो। त्यसयता विष्णु र सुन्दरमणि सँगै छन्, तर विष्णु माझी खै कतै सार्वजनिक भएका छैनन्। त्यसैले उनको जीवन रहस्यमय मानिन्छ। सुन्दरमणि अधिकारीले विष्णु माझीलाई बन्धक बनाएर राखेको आरोप लागेपछि 8 वर्षको लिभिङ टुगेदर पश्चात उनीहरूबीच 2068 साल मङ्सिर 29 गते पोखराको राम मन्दिरमा सुटुक्क विवाह भएको थियो। कुरा 2075तिरको। विष्णु माझी गुमनाम रहेको र बुवासँग पनि 11 वर्षदेखि भेट नभएको भन्ने कुरामा मानवाधिकार कर्मीहरूले आवाज उठाएपछि प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाको निर्देशनमा एसपी राजकुमार लम्सालको सक्रियतामा माझी दम्पति जिल्ला प्रहरी कार्यालय स्याङ्जामा उपस्थित भएका थिए। सुरुमा एसपी राजकुमार लम्सालले सुन्दरमणि अधिकारीलाई फोन सम्पर्क गरेर जिल्ला प्रहरी कार्यालयमा उपस्थित हुन भनेका थिए। यदि उपस्थित नभएमा प्रहरी आफै गएर ल्याउने भनेपछि उपस्थित भएका थिए। तर त्यहाँ पनि विष्णु माझी कमै मात्र बोलेका थिए। अधिकांश जवाब सुन्दरमणिले नै दिएका थिए। विष्णु माझी भने मास्क र पछ्यौरा लगाएर अनुहार छोपेर बसेका थिए। अनुहारमा कुनै खत वा दाग हुन सक्ने शङ्का रहन नदिनका लागि एसपी राजकुमार लम्सालले मास्क र पछ्यौरा खोल्न लगाएका थिए र उनको अनुहारमा कुनै खत वा दाग नरहेको भनेका थिए। त्यस समय उनले आफू अरूले भने जस्तो बन्धक नभएको र सुन्दरमणिले नै आफूलाई यस स्थानमा पुर्याएको बताएका थिइन्। सुन्दरमणिले भने अन्तर्जातीय विवाहमा छुट्याउन खोजेकाले गुमनाम जस्तै हुनु परेको उल्लेख गरेका थिए। तर केही वर्ष अघि विष्णु माझीको आमा र बुवा बित्दा समेत उनी घर नगएको खबर बाहिरिएको थियो। अहिले पनि विष्णु माझी सुन्दरमणिकै साथमा गुमनाम जस्तै छिन्। 2080 साल भदौ 19 गते मात्र प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले विशेष समयमा बोल्दै विष्णु माझीको बारेमा चासो दिँदै मिलेसम्म सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण समेत गराएका थिए।
जसले हरेकलाई खुसी बनाएको छ। म त नेता, मैले जो दूतले जति मेरो गरिबीमा खुसी बनाएको छ, म नेताले मैले सरकार चलाएपछि जनतालाई खुसी बनाउने काम गर्न सक्नु पर्दैन। आज जनताले भनिरहेका छन्, म विष्णु माझीको अधिकारमाथि हनन गर्न खोजेको होइन। म जहाँसुकै जान्छु, मैले देख्छु विष्णु माझीलाई उनको यति राम्रो गीत गाउने त्यो स्वर त्यो व्यक्तिलाई देख्न पाए हुन्थ्यो भनेर नेपालीको हरेक मनले भनेको छ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
कुनै उपाय छ भने, कुनै धारणा छ भने, कुनै मिल्ने कुरा छ भने यो पनि सार्वजनिक होस्।
अन्तमा उनी नजरबन्दमा छन् भनेर शङ्का गर्ने ठाउँ भने प्रशस्त छन्। नम्बर 1, उनी 15 वर्षको उमेरमा लोकदोहोरी प्रतियोगिताहरूमा प्रत्यक्ष सहभागी भइसकेका थिइन्। जिल्ला बाहिर समेत जाने गरेका थिए। त्यसो हुँदा उनी सानै उमेरमा केही सार्वजनिक ठाउँहरूमा गीत गाउने अनुभव लिइसकेका थिए। 2, स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा समेत उनको अधिकांश प्रश्नको उत्तर उनका श्रीमान सुन्दर मल्लले नै दिनु र विष्णु माझीले कम पढेलेखेका कारण उनी मिडियामा नआउने गरेको उनको दाबी थियो। तर सोधिएका प्रश्नको जवाफ दिन पढेकै हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन र सोधेका कुरा मिलाएर भनिराख्नका लागि त्यो कुनै अन्तर्वार्ता पनि थिएन। 3, रेकर्डिङदेखि सबै ठाउँमा उनको अनुहार ढाकेर हिँड्नु। नम्बर 4, सबै सामाजिक सञ्जालहरूबाट टाढा रहनु। 5, उनको आमा बुवाको मृत्यु हुँदा समेत उनी घर नजानु। नम्बर 6, उनी कहाँ कुन ठाउँमा बस्छन् भन्ने समेत कसैलाई थाहा नहुनु। नम्बर 7, लामो समयसम्म पनि परिवारको मान्छेसँग भेटघाट गर्न नदिनु। विष्णु माझी स्वतन्त्र रूपमा बाहिर नबोलिन्जेल यी सबै कुरामा शङ्का गर्ने ठाउँ रहिरहन्छ भन्ने मलाई लाग्छ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।